नमस्कार हजुरहरू सम्पूर्णमा, आज पनि सदाको दिन जस्तै daily market update and technical analysis लिएर उपस्थित भइसकेको छु। आज बजारमा हेर्नुहुन्छ भने एउटा लामो धर्कोवाला अथवा अप्पर स्याडोवाला क्यान्डल देख्न सक्नुहुन्छ अथवा डोजी टाइपको भनौँ हैन, किन भन्दाखेरि चाहिँ ओपन र क्लोजिङ चाहिँ लगभग लगभग सेम एरियामै रहेको देख्न सकिन्छ र माथितिर गएर रेसिस्टेन्ट लिइरहँदाखेरि चाहिँ धेरै पटक चाहिँ यो एरियामा रेसिस्टेन्ट लिइराखेको देख्नुहुन्छ हैन। र आगामी दिनमा अब हामीहरूले स्ट्रङली बाई गर्ने एरिया कुन हो र कुन एरियाभन्दा बिलो आउँछ भने हामीहरू स्टप लस अथवा प्रफिट बुकको लागि जाने होल नेप्से इन्डेक्स, त्यसै गरी टर्नओभर वाइज के छ केही सामान्य इन्डिकेटर वाइज पनि हेर्नेछौँ। त्यसै गरी ब्रोकरहरूले खरिदतर्फ अथवा बिक्रीतर्फ कतातिर मोडिएका छन् त्यसको बारेमा पनि हेर्ने प्रयास गर्नेछौँ। लगभग लगभग दुई कारोबार दिन घटिसके पछाडि दुई कारोबार दिन हरियो क्यान्डल बनेको छ, तर पनि केही घट्नतिर चाहिँ बढी अथवा बढ्नतिर बढी अवरोध हो कि घट्नतिर ज्यादा चाप हो कि हैन, त्यसको बारेमा पनि चर्चा परिचर्चा गर्नेछौँ। हामीहरूले अब कुन पोजिसन लिँदा ठिक होला त्यसको बारेमा पनि चर्चा हुनेछ र एसएस प्रोबाट आएका केही बाई सिग्नलहरू छन् भने तिनीहरूलाई पनि हेरौँला र तपाईहरुले कमेन्ट गरेका स्टकहरूको एनालाइसिस पनि गर्ने नै छौँ। त्यसैले गर्दाखेरि चाहिँ आजको भिडियो एकदमै महत्त्वपूर्ण हुनेवाला छ। तपाईहरुले भिडियोलाई पुरा हेर्ने प्रयास गर्नुहोला र तपाईहरुले अझैसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला र आगामी दिनमा हामीहरूले पब्लिस गरेका भिडियोहरू अरूले भन्दा छिटो देख्न र सुन्नको लागि चाहिँ नजिकै रहेको बेल आइकनलाई क्लिक गर्नुभयो भने नोटिफिकेसन मार्फत कम्पनीको कुनै पनि न्युज आएको छ अथवा right share, fundamental, technically, IPO, FPO लगायतका सबै कुराहरू हाम्रो च्यानलमा पाउनुहुन्छ सेयर मार्केट रिलेटेड हैन। त्यसैले गर्दाखेरि चाहिँ सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। र आउनुहोस् हुन्छ नेप्सेको सामान्य अपडेट गर्नतर्फ लागौँ। के छ आज नेप्सेमा हेर्नुहुन्छ भने 2753.76 मा आएर क्लोजिङ दिएको छ। आज मार्केट 4.98ले बढेको हो, 0.18 पर्सेन्टेजले इन्क्रिज भएको हो हैन। त्यसै गरी 11 अर्ब 72 लाखभन्दा माथिको चाहिँ टर्नओभर देख्न सकिन्छ। आज 2,44,26,900 कित्ताको चाहिँ किनबेच भएको छ। बिहान मार्केट ओपन भइसके पछाडि आक्रामक खरिद देखिन्थ्यो, यो सिनारियो हिजो पनि देखियो अथवा गएको कारोबार दिनमा पनि देखिन्थ्यो हैन। र यो बढोत्तरी चाहिँ लगभग लगभग आधा घन्टाभन्दा बढी टिक्न सकेन। त्यसपछि चाहिँ लगातार रूपले क्रमिक रूपमा सेलिङ प्रेसर आएर बन्द भएको छ। बन्ने प्रयास खासै आक्रामक रूपमा गरेन, किन भन्दा यो एरियामा केही बन्ने प्रयास गरेको थियो तर त्यसपछि आएको करेक्सनले यो हाईलाई ब्रेक गर्न सकेन भनेपछि यसमा पनि खासै दम देखिएन। र यो एरियामा हेर्नुहुन्छ भने आज अन्तिम समयमा केही सानो स्विङ त लिएको छ, तर त्यसको बारेमा के छ आगामी दिनको चाहिँ अथवा हामी भोलिको दिनमा के गर्न सकिन्छ त्यसको बारेमा टेक्निकलमा हेरौँला। तर अहिले चाहिँ लोवर लो लोवर हाई बन्दै इन्ट्राडे टुङ्गिएको छ। आज 145वटा कम्पनीका लगानीकर्ताहरूको पोर्टफोलियो बढ्यो, 92वटा कम्पनीका लगानीकर्ताहरूको पोर्टफोलियो गुमेको छ भने 6वटाको जस्ताको तस्तै रहेको छ। टप गेनरको लिस्टमा हेर्नुहुन्छ भने आज 3वटा कम्पनीको पोजिटिभ सर्किट लागेको देख्न सकिन्छ। उन्नति सहकार्यको, त्यसै गरी एफएमएफबिएस र अप्पर हेवा खोलाको पोजिटिभ सर्किट लागेको छ भने मान्डु र बिएचपिएल टप गेनरको लिस्टमा आएका छन्, जसको 9% भन्दा बढीको बढोत्तरी भएको छ। टप लुजरमा हेर्नुहुन्छ भने आज एसएफसिएलमा नेगेटिभ सर्किट, जिएलपिएसएल नेगेटिभ सर्किट र मकर, त्यसै गरी जिआइबिएफ 1 र एमबिएलमा आज टप लुजरको लिस्टमा छन् भने टप टर्नओभरबाट हेर्नुहुन्छ भने एनजिपिएल, एसएफसिएल, जिएफएल लगायतका कम्पनीहरू टप टर्नओभरबाट अगाडि छन्। टप भोल्युममा एसएचएल, हुर्जा, एनजिपिएल लगायतका कम्पनीहरू। टप ट्रान्जेक्सनमा हेर्नुहुन्छ भने एसएचएल, एसएफसिएल, एनजिपिएल लगायत धेरैचोटि ट्रान्जेक्सन यिनी कम्पनीहरूमा भएको छ। आज 326वटा कम्पनीको चाहिँ किनबेच भयो ट्रान्जेक्सन भने 1,13,252वटा कारोबार भएका छन् अथवा ट्रान्जेक्सन भएका छन्। हेरौँ के छ सब इन्डेक्स। आज ब्याङ्किङ इन्डेक्समा सामान्य गिरावट 0.21 को गिरावट छ। विकास ब्याङ्कमा हेर्नुहुन्छ भने 0.62 को बढोत्तरी छ। त्यसै गरी फाइनेन्स इन्डेक्स हेर्नुहुन्छ भने 1.63 को गिरावट। त्यसै गरी होटल एन्ड टुरिज्म हेर्नुहुन्छ भने 2.21 को बढोत्तरी छ। आज होटलमा छलाङ आएको देख्न सकिन्छ, उछाल आएको देख्न सकिन्छ, एक किसिमको छलाङ मारेको छ होटल एन्ड टुरिज्मले। हाइड्रो इन्डेक्स हेर्नुहुन्छ भने 0.85, इन्भेस्टमेन्ट हेर्नुहुन्छ भने 0.17 को बढोत्तरी छ। लाइफ इन्सुरेन्स सामान्य बढोत्तरी 0.21। म्यानुफ्याक्चरिङमा क्रमिक रूपमा केही कारोबार दिनदेखि चाहिँ केही गिरावटै देख्न पाइएको छ हैन, 1.13 को गिरावट रह्यो आज। माइक्रो फाइनेन्स 1.28ले बढेको छ। म्युचुअल फन्ड 0.30ले बढेको छ। नन लाइफ 0.69ले आज घट्न पुगेको छ। त्यसै गरी अदर इन्डेक्स चाहिँ आज 0.11ले चाहिँ बढेको छ भने ट्रेडिङ इन्डेक्स 0.24ले बढेको हो। आज मार्केट घट्दो अथवा थोरै बढ्दामा पनि अथवा धेरै मार्केटलाई घट्न रोक्नुमा चाहिँ आज होटल एन्ड टुरिज्मको ज्यादा के रह्यो त भन्दाखेरि चाहिँ योगदान रह्यो। लगायत माइक्रो फाइनेन्स इन्डेक्सले पनि सपोर्ट गरेकै छ हैन। विकास ब्याङ्क पनि खासै खस्न मानेन भने पछाडि फाइनेन्स इन्डेक्समा केही करेक्सन देखिन्छ आजको इन्ट्राडेमा हेर्दा। हेरौँ टेक्निकल वाइज के छ। नेप्सेमा रेसिस्टेन्टको फेजमा गएर केही रेसिस्टेन्ट ब्रेकआउट, त्यस पछाडि आएको करेक्सन यो लाइनभन्दा बिलो आएर क्लोजिङ दिइराखेको छ। यो कारोबार दिनमा पनि यही एरियामा गएर रेसिस्टेन्ट लियो, बिलो क्लोजिङ। यो क्यान्डलमा पनि योभन्दा माथि नै गएको थियो, बिलो क्लोजिङ। त्यसपछिको सेकेन्ड क्यान्डलमा पनि के भएको थियो, त्योभन्दा माथि गएको थियो। त्यसपछि पनि के भयो त भन्दाखेरि चाहिँ बिलो क्लोजिङ दियो र अर्को दिन केही गिरावट भएको देख्न सकिन्थ्यो भनी आजको अथवा बिहिबारको क्यान्डलमा चाहिँ हेर्नुहुन्छ भनेदेखि बन्ने प्रयास गरेको थियो। आज घट्न चाहिँ त्यो क्लोजिङभन्दा तल आएन, ओपनभन्दा तल आए पनि क्लोजिङ हिजोको अथवा बिहिबारको क्लोजिङभन्दा तल त आएन, तर पनि माथिबाटै के भएको छ त भन्दा फर्केको त छ, तर अप्पर प्राइस पनि राम्रैसँग रिजेक्ट भएको देख्न सकिन्छ। यो क्यान्डलले के सङ्केत गर्छ भनेर भन्नुहुन्छ भनेदेखि चाहिँ यो धागावाला क्यान्डलले यसमा खरिदकर्ता र बायरहरू अथवा सेलर र बायरहरूको भिडन्त राम्रै भएको हो हैन। कि त माराबुजु क्यान्डल, बियरिस माराबुजु क्यान्डल बनेर खस्छ भने त्यो पुरै सेलरको नियन्त्रणमा हुन्छ, बुलिस माराबुजु क्यान्डल बन्छ भने त्यो पुरै बायरको नियन्त्रणमा हुन्छ। तर यहाँ के हुन्छ त भन्दाखेरि चाहिँ यो इन्डिसिजन टाइपको क्यान्डल हो हैन। अब यो क्यान्डलको माथिल्लो प्राइस अथवा माथिल्लो पोइन्ट जब ब्रेक हुन्छ त्यसपछि चाहिँ हामी बाईको लागि जान सक्छौँ। र अब सेलको लागि कति बेला जाने भनेर भन्नुहुन्छ भने मैले तपाईँलाई पहिलोको भिडियोमा पनि भनेको छु, 2700 भन्दा माथि छन्जेल हामी स्टप लस गरेर निस्किने भने होइन। टेक्निकल्ली चाहिँ म आवरली टाइम फ्रेममा पनि गरेर हेर्न चाहन्छु हैन। आवरली टाइम फ्रेममा हेर्नुहुन्छ भने पनि सिनारियो सेम नै देखिन्छ। एउटा यहाँ हाई भयो, higher low, higher high, higher low, higher high, यो एरियामा के लियो, रेसिस्टेन्ट लियो, मार्केट फर्कियो तल अथवा खस्यो, तलतिर आयो हैन। त्यसपछि सामान्य पुल ब्याक, त्यसपछि यो लोलाई ब्रेक गर्यो, lower low, lower high, lower low, त्यसपछि मार्केट लोवर लो बनिसके पछाडि लोवर हाई यो एरियामा बन्नु पर्थ्यो, यहाँबाट तलतिर आउनु पर्थ्यो, आएन, क्यारेक्टर चेन्ज गर्यो, अप्पर मोमेन्टम। त्यसै गरी माथि के भयो, रिटेस्ट भयो, यो एरियामा चाहिँ केही सपोर्ट लियो, त्यसपछि अप्पर ब्रेकआउट यो एरियामा आएर के लिएको छ, केही रेसिस्टेन्ट लिएको छ, फेरि माथि तल माथि आएर चाहिँ हायर लो बन्यो र हायर हाई बन्न जाने क्रममा छ। यदि योभन्दा बिलोबाटै आयो, फर्कियो मार्केट चाहिँ हैन, र तलतिर आएको छ, आवरली टाइम फ्रेममा छु म, योभन्दा तलतिर आउँछ अथवा यो क्यान्डलभन्दा बिलो आउँछ भने चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ अर्को यो लोवर हाई चाहिँ कन्फर्म हुन्छ फेरि, र लोवर लो बन्न मार्केट तलतिर आउन सक्छ आवरली टाइम फ्रेममा। तर यो क्यान्डलभन्दा माथि छौन्जेल हामीहरू केही निरुत्साहित हुनपर्ने स्थिति छैन। योभन्दा माथि छौन्जेल मार्केट फर्किन सक्ने सम्भावना हुन्छ अथवा लो बन्न गएको हो भन्ने ऊ हुँदैन हैन, केही न केही कुरा त तुक हुनु पर्यो। त्यसैले गर्दाखेरि चाहिँ मार्केट अब यो एरियाभन्दा माथितिर अप्पर ब्रेकआउट दिन्छ, स्ट्रङली गो फर बाई, एकदमै महत्त्वपूर्ण एरियामा रहेको छ यो हैन। होइन, यो एरियाभन्दा बिलो क्लोजिङ दिन्छ भने एक लेभलमा तपाईँले सेलको लागि पनि हेर्न सक्नुहुन्छ। सर्ट टाइम फ्रेमको लागि हेर्नुहुन्छ, यो लोलाई ब्रेक गर्छ भने अथवा 2728 भन्दा बिलो क्लोजिङ दिन्छ भने स्टप लस, एकदमै सर्ट टाइम फ्रेम हो त्यो फेरि हैन। र आवरली टाइम फ्रेमबाट अब डेली बेसिसमा हेर्नुहुन्छ भने त 2700 भन्दा माथि छौन्जेल चाहिँ मार्केटमा केही आत्तिहाल्नुपर्ने स्थिति हुँदैन। त्यो भनेको बुलिस अर्डर ब्लकको एरिया हो हैन। र तपाईँलाई बाई गर्ने कि सेल गर्ने के भन्नुहुन्छ भनेर भन्नुहुन्छ भनेदेखि चाहिँ अहिले एकदमै वाच गर्ने हो, वेट गर्ने हो हैन। यो एरिया अप्पर ब्रेकआउट दिन्छ भने चाहिँ गो फर बाई। आवरली टाइम फ्रेमबाट पनि माथि गएर सस्टेन गरेको छैन, एउटा क्यान्डल त गएर क्लोजिङ दिएको छ, अर्को क्यान्डलले बिलो क्लोजिङ दिएको छ भने पछाडि वान क्यान्डलले पनि बाई दिइसकेको अवस्था छैन हैन। यो ब्रेकआउट पश्चात चाहिँ र यसलाई चाहिँ ब्रेक गरेर माथितिर अप्पर मोमेन्टम अथवा अप्पर ब्रेकआउट दिन्छ भने चाहिँ 2860 चाहिँ कम्तीमा पनि के हुन्छ त भन्दा त्यसपछिको टार्गेट हुन आउँछ। त्यसपछिको टार्गेट चाहिँ अल टाइम हाई त 3200 भयो, यो प्रिभियस हाई छ जुन 3048.49को एरिया, त्यो एरिया नै के हुन्छ त भन्दा टार्गेट हुन्छ। अहिलेको लागि चाहिँ मार्केट एकदमै सेन्सिटिभ एरियामा छ। तपाईँहरूले अहिलेको लागि चाहिँ तत्कालको लागि चाहिँ बाई चाहिँ म भन्दिनँ हैन, लङ टाइम फ्रेमको लागि हो भन्नु अथवा 1-1.5 महिनाको लागि तपाईँले बाई गर्ने हो भने बाई गर्न सक्नुहुन्छ हैन। केही समयमै यसलाई ब्रेकआउट दिएर अप्पर चाहिँ एउटा अप्पर ब्रेकआउट दिन्छ। यो एरियामा पनि के भएको छ त भन्दाखेरि चाहिँ यसलाई ब्रेकआउट दिइसके पछाडि केही कारोबार चाहिँ समय केही वेट गरेको थियो अथवा यो एरियामा के गरेको थियो त भन्दाखेरि चाहिँ केही शक्ति सञ्चय गरेको देख्न सकिन्थ्यो। र यो एरियामा पनि सेम सिनारियो छ, अप्पर ब्रेकआउट नदिएसम्म बाईको लागि भनिन, त्यति नै हो। अरू इन्डिकेटर वाइज केही हेर्नु पर्दैन, इन्डिकेटर वाइज अझै नेगेटिभ भइसकेको छैन है। म डेली टाइम फ्रेममै फर्किन चाहन्छु। डेली टाइम फ्रेमबाट हेरौँ भोल्युमलाई के छ, भोल्युम त बढ्दो क्रममा छ, 859को एरियामा छ। एमएसिडीबाट बाई सिग्नल भ्यालिड नै छ। तीनवटा हिस्टोग्रामहरू पोजिटिभ एरियामा मधुरा बार बनेका छन् हैन। मधुरा बार बन्नु त्यति राम्रो सङ्केत भने होइन। यो नेप्सेको टेक्निकल वाइज थियो। तपाईँले कम्तीमा पनि स्टप लस नै गर्ने हो भने 2700 भन्दा माथि छन्जेल चाहिँ स्टप लस भर्सक नगर्नुहोस्। तपाईँले कित्ता जोगाउनुहोस् अथवा सक्नुहुन्छ कित्ता थप्नुहोस्, आफ्नो कम्पनीलाई एभरेजिङ गर्नुहोस्, कम्पनी हेरेर। त्यति ठुलो कम्पनीमा जानुहोस् पनि म भन्दिनँ हैन। कम्तीमा 50 लाखभन्दा कम कित्ता भएका, पोजिटिभ नेटवर्थ भएका, बुक भ्यालु 100 भन्दा माथि भएका हैन, त्यस्ता खालका कम्पनीहरू हेरेर तपाईँले बाईको लिस्टमा अथवा बाई लिस्टमा राख्न सक्नुहुन्छ। ठुला कम्पनीहरू बाई गर्नुहोस् पनि म भन्दिनँ हैन। त्यसैले गर्दाखेरि चाहिँ यो एरियामा तपाईँहरू के आत्तिएर भागिहाल्नुपर्ने स्थिति भन्ने मार्केटमा छैन। केही कारोबार दिन मार्केट बढाइरहेर चाहिँ एकैचोटि अल टाइम ब्रेक गर्ने पनि होइन। घट्दै गर्दाखेरि चाहिँ फेरि तपाईँले बिक्री गर्दै गर्दाखेरि चाहिँ एकदमै तलै आएर चाहिँ बिक्री गर्नै नपाउने अवसर भन्ने पनि हुँदैन हैन। अहिले हामी लगभग लगभग त्यति धेरै तल पनि छैनौँ, 1800 2000को एरियामा पनि छैनौँ। हामी 2750को एरिया अथवा 53को एरियातिर चाहिँ अहिले हामीहरू खेलिरहेका छौँ हैन। एउटा मार्केटले स्विङ लिँदैछ, बुल मार्केट चाहिँ प्रारम्भिक चरणमै छौँ हामीहरू। जबसम्म 3200 ब्रेक हुँदैन तबसम्म प्रारम्भिक चरण नै मानिन्छ। त्यसपछि चाहिँ एउटा स्विङ आउँछ हैन, त्यो स्विङ कतिसम्म पुग्छ त्यसको बारेमा चाहिँ केही स्टडी गर्नै पर्छ, फर्दर स्टडी। त्यसैले गर्दाखेरि चाहिँ तपाईँहरू अहिलेको लागि एकदमै वाच गर्नुहोस्, आफ्ना कम्पनीहरूलाई वाच गर्नुहोस्। तपाईँले हिजो कमेन्ट गर्नुभएको छ तिन कम्पनीहरूलाई पनि हेरौँला है त। हुन्छ, हेरौँ के छ एसएस प्रोबाट केही बाई सिग्नलहरू। इएनएल आज बाईको लागि देखाएको छ, टार्गेट 1383 रुपियाँ, stop loss 1089। Global IME bank target 290, stop loss 228। Machhapuchhre bank target 327, stop loss 258। NRN target 1065, stop loss 832। त्यसै गरी यो अप्पर सोलु हाइड्रो पावर टार्गेट 702 र स्टप लस भने 553 रुपियाँ। यो हो एसएस प्रोबाट आएका केही बाई सिग्नलहरू। त्यसपछि चाहिँ हेरौँ के छ फ्लोर सिट समरी। आज 58 नम्बर ब्रोकर बाईको लागि अगाडि छ, 11% मार्केटको हिस्सा ओगटेको छ। 41 नम्बर सेल, 45 नम्बर ब्रोकरकोबाट बाई देखिन्छ, 42बाट पनि बाई देखिन्छ, 34बाट केही सेल भएको छ, 49बाट बाई, 57बाट बाई, 38बाट पनि बाई छ, 33बाट पनि बाई छ, 44बाट सेल छ। मात्र दुईवटा ब्रोकरहरू, तिनवटा ब्रोकरहरू सेलको लागि गएका छन् भने एउटा कम्पनी सरी एउटा ब्रोकर, दुईवटा ब्रोकर, तिनवटा ब्रोकर सेल टप 10बाट, अरू ब्रोकरहरू सबै ब्रोकरहरूले के गरेका छन् त भन्दाखेरि चाहिँ बाईको लागि चाहिँ अगाडि बढिसकेका छन्। र हेरौँ 58 नम्बर ब्रोकर सबैभन्दा धेरै टर्नओभर ओगटेको एनजिपिएल, जेएफएल, एफएमडिबिएल, एएनएलबी लगायतका कम्पनीहरू बाई लिस्टमा छन् भने सेल लिस्टमा पनि एनजिपिएल, एनटिसी, एनएलजी यो लगायतका कम्पनीहरू सेल लिस्टमा छन्। 58 नम्बर ब्रोकरले धेरै समयदेखि एनटिसीलाई सेल गरिराखेको देखिन्छ। मैले यसो वाच गर्दाखेरि चाहिँ एनटिसीमा धेरै सेल गरेको देख्न पाएँ। तपाईँहरूले कमेन्ट गरेका स्टकहरू के के छन्? बिएफसी प्रोफिटमा छ, सेल गर्ने हो कि होल्ड? हेरौँ बिएफसी 735मा क्लोजिङ छ। फाइनेन्समा ठ्याक्कै यो हुन्छ भनेर भन्न सकिँदैन। यो एरियालाई ब्रेकआउट दिइसके पछाडि एउटा स्विङ रिटेस्ट दुई कारोबार दिन घटेको देख्न सकिन्छ, त्यसपछि एउटा बाउन्स ब्याक, त्यसपछि अर्को टप लागेको छ।
फेरि यसपछि आएको सेलिङ प्रेसर तल्लो एरिया, तल्लो बुलिस अर्डर ब्लकको एरियामा आएपछि फर्कियो, resistance, some retest, double top, त्यसपछि डबल बटम नै लागेर मार्केटले अप्पर चाहिँ एउटा के गर्यो त भन्दाखेरि चाहिँ ब्रेकआउट दियो, सम रिटेस्ट भएर फेरि अर्को रेसिस्टेन्टको एरियामा पुगेको छ र यहाँ केही रिटेस्ट हुन आएको छ हैन। यदि यो 632सम्म पनि तानिन्छ भने पनि त्यति धेरै नेगेटिभ चाहिँ हुँदैन बेस्ट फाइनेन्स। तर यो एरियाभन्दा माथिबाटै बाई आउन पर्ने जस्तो लाग्छ मलाई चाहिँ। भोलि नै अथवा यो एरियामा पनि दुई कारोबार दिन घटिसके पछाडि चाहिँ बढेको देख्न सकिन्छ हैन, राम्रै स्विङ आएको छ र भोलि पनि घट्छ भने चाहिँ पर्सिबाट चाहिँ यो यस्तो खालको कम्पनीहरूमा के हुनसक्छ त भन्दाखेरि चाहिँ राम्रो बाउन्स ब्याक आएर चाहिँ त्यसलाई पनि ब्रेकआउट गरेर माथि जाने सम्भावना रहन्छ। फाइनेन्स सेक्टर त्यति धेरै ऊ पनि होइन, त्यति हाई क्याप पनि होइन फेरि यो कम्पनी होइन, फाइनेन्स मध्येको लो क्यापमै पर्छ। त्यसैले गर्दाखेरि चाहिँ यसलाई बिक्री चाहिँ तपाईँ प्रोफिटमा हुनुहुन्छ भने त राम्रै प्रोफिटमा हुनुहुन्छ भने बिक्री गर्दा पनि हुन्छ, बाइङ अपर्च्युनिटी आइ नै हाल्छ। तर तपाईँसँग त्यति धेरै प्रोफिट छैन भने चाहिँ अझै होल्ड गर्न सक्नुहुन्छ, अझै राम्रो स्विङ आउनै बाँकी छ जस्तो लाग्छ मलाई चाहिँ बेस्ट फाइनेन्स कम्पनीमा। तर डबल डबल आएको छ, ब्रेकआउट गरेको हो कि रिटेस्ट हुन आएको छ, आज अलिकति बढी रिटेस्ट भएको छ। भोलिको कारोबार दिनमा नेगेटिभ बन्छ अथवा बिलो क्लोजिङ दिन्छ र पर्सि पनि त्यस्तै खालको सिनारियो देखिन्छ भने चाहिँ स्टप लसको लागि गरेर पनि निस्किन सक्नुहुन्छ। यो बुलिस माराबोजु क्यान्डल बनेको थियो, यसको तल्लो प्राइस चाहिँ अबको के हो त भन्दाखेरि चाहिँ स्टप लस हो, जुन 677 रुपियाँ रहेको छ बेस्ट फाइनेन्स प्रोफिट छ भने। एचआरएल के छ हेरौँ। एचआरएललाई एचआरएल सर्ट टाइम फ्रेममा बाई जानुहुन्छ भने लगभग लगभग 870 रुपियाँतिर पाउनुहुन्छ भने चाहिँ तपाईँ गो फर बाई होइन। र त्यसपछिको दोस्रो सपोर्ट भनेको 860 रुपियाँ हो र तपाईँले त्योभन्दा तलतिर बिलो अथवा 850 बिलो आउँछ भने चाहिँ फेरि स्टप लस गरेर पनि निस्किन तयार भएर बस्नु होला होइन। त्यसपछि पनि होल्ड गरिराख्ने होइन। अहिलेको प्राइसमा तपाईँको खरिद नै छ भने पनि म सेल भनिनँ होइन। र जबसम्म स्टप लस हिट हुँदैन तबसम्म तपाईँहरूले सेल गरेर निस्किहाल्नुपर्ने स्थिति हुँदैन। माथि बाई छ भने तलतिर बाई छ भने त कुनै समस्या भएन होइन। तपाईँको यो कम्पनी अझै माथि जाने सम्भावना उच्च रहेको देखिन्छ एचआरएलमा। रिडी के छ हेरौँ। रिडीलाई रिडी हाइड्रो पावर आवरे टाइम फ्रेममा छु। माथिबाट झर्दै गर्दाखेरि चाहिँ यो एरियामा आइसके पछाडि के भयो त भन्दाखेरि चाहिँ lower high lower low, lower high lower low, फेरि यहाँ केही साइडवेजको प्रयास छ, त्यसपछि तलतिर केही लोवर ब्रेकआउट, त्यसपछि यही एरियामा के भएको छ त पुल ब्याक भएको, पुल ब्याक छ, सामान्य पुल ब्याक, त्यसपछि फेरि तल्लो एरियामा आयो, डबल बटम लागेको देखिन्छ, यो एरियालाई चाहिँ ब्रेकआउट, सम रिटेस्ट, ब्रेकआउट सामान्य तरिकाले बढेको देख्न सकिन्छ। यहाँ राम्रो रेसिस्टेन्ट लिइराखेको छ यो एरियामा। फेरि तलतिर यो एउटा सपोर्टको जोनमा आएको छ, त्यसपछि चाहिँ माथिको रेसिस्टेन्ट लियो, सामान्य गिरावट, त्यसपछि अप्पर मोमेन्टम गिरावट, फेरि अप्पर मोमेन्टम, यहाँ डबल टप छ बाईको लागि भनिन। यसको पास्ट डेटा हेर्दै गर्दाखेरि चाहिँ बाईको लागि चाहिँ भनिन, स्टप लस गर्नुहुन्छ भने 250, भोलि नेगेटिभ यदि क्यान्डल बन्छ भने चाहिँ तपाईँले स्टप लस गरेर पनि निस्किन सक्नुहुन्छ। त्यसपछि बाई गर्ने चाहिँ यो डबल टपभन्दा माथि नै गए पछाडि हो। अहिलेको सिनारीमा तलतिर ब्रेकआउट हुन्छ भने त फेरि नयाँ एनालाइसिस गर्नु पर्ला। अहिलेको लागि चाहिँ म बाई चाहिँ भनिनँ रिडी हाइड्रो पावरमा।
हुर्जा हेरौँ, हुर्जा के छ आज? क्लियर ब्रेकआउट छ, Right share adjustment, right share खातामा आइसकेको छैन होला हैन। राइट सेयर यो एरिया भने पछाडि लगभग लगभग जुलाई 24, अब आज भोलिमा आइपुग्नु पर्ने हो राइट सेयर। राइट सेयर आएपछि सप्लाई थपिन्छ हैन, 150-200% कति छ यसको राइट सेयर। बाईको लागि भोलि पोजिटिभ क्यान्डल बन्छ, म आवली टाइम फ्रेमबाट हेर्न चाहेँ। हुर्जामा बाई चाहिँ भनिनँ अहिलेको लागि, तत्कालै म बाई चाहिँ भनिनँ। यो एरियामा रेसिस्टेन्ट लिएको छ धेरै पटक, फेरि यही एरियामा गएर रेसिस्टेन्ट लिएको छ, ब्रेकआउट, र भोलि यो एरियातिर चाहिँ केही सस्टेन गरेर बन्ने प्रयास गर्छ र यो हाईलाई ब्रेक गर्छ भने बल्ल बाई, नत्र बाई भनिनँ है हुर्जामा पनि। MHCL share target, MHCL बिक्रीको लागि यदि हेर्नुहुन्छ भनेदेखि चाहिँ यो एरिया हो, ट्याक्कै सेलिङ टार्गेट भन्नुभयो, 500 रुपियाँको आसपास पाउनुहुन्छ सेल। अब यो प्राइसमा सेल गर्ने कि नगर्ने भनेर भन्नुहुन्छ भनेदेखि चाहिँ यो एरियामा क्यारेक्टर चेन्ज गरेर माथिबाट आएको ऊ चाहिँ क्यारेक्टर चेन्ज भएको छ यो एरियामा, अप्पर मोमेन्टम, बिक्रीको लागि एउटा अवसर, सेम एरिया। यो भनेको के हो त भन्दा बुलिस अर्डर ब्लकको एरिया हो, म आवरली टाइम फ्रेममा छु, यो एरियामै क्यारेक्टर चेन्ज भएको छ हैन। त्यसपछि चाहिँ हायर हाई र हायर लो बन्दै चाहिँ यो एरियामा आएको देख्न सकिन्छ। र यदि बिक्री नै गर्ने हो भने भोलि यो एरियासम्म पुग्न सक्छ। 490 भन्दा माथि फेरि मार्केटलाई देख्नुहुन्छ अथवा यसको प्राइस देख्नुहुन्छ भने चाहिँ go for buy, sorry go for sell, buy भनिनँ, बाई त म भन्दै भनिनँ, बाई भनिनँ। मार्केट खस्दै गर्दाखेरि चाहिँ कम्तीमा पनि यो एरियासम्म 415 रुपियाँमा केही समयमा आउन सक्छ यसको प्राइस रिटेस्ट हुनलाई। एमएचसिएलमा सेल टार्गेट त्यही नै हो, 490तिर पाउनुहुन्छ भने तपाईँले सेलको लागि हेर्नुहोस्। एमएचसिएलको त्यही नै हो। एमएलबिएसएल 3 मन्थ अघि 2119को बाई, एमएलबिएसएल। महिला लघुवित्त वित्तीय संस्था लिमिटेड 2250 रुपियाँ, कतिको तपाईँको बाई? 2119। म आवरली टाइम फ्रेममै छु, एउटा राम्रो रेसिस्टेन्ट लिइराखेको छ यो एरियामा। 50 रुपियाँ त धेरै नै भयो। यो एरिया एउटा रेसिस्टेन्टको जोन हो हैन, यो एरियामा मार्केट पुनः पुगेको छ। म आवरली टाइम फ्रेमबाटै एनालाइसिस गर्दैछु हैन। यो एरियामा प्राय गरेर केही रेसिस्टेन्ट लिइराखेको देखिन्छ, अहिले पनि रेसिस्टेन्ट लिइराखेको छ। आज सुरुवाती चरणमा राम्रो इन्क्रिज भएको थियो, त्यसपछि करेक्सन आएको छ। तपाईँले यो एरियामा यदि प्रोफिट त प्रोफिट नै छ तपाईँलाई हैन, 3 महिना अगाडिको बाई हो भनेर भन्नुहुन्छ भनेपछि बोनस खानुभएको छैन, यही एरियातिर नै तपाईँले आएर बाई गर्नुभएको रहेछ। यो एरियातिर चाहिँ त्यही कारोबार दिनमै तपाईँले लिए जस्तो लाग्यो मलाई हैन। त्यसैले गर्दाखेरि चाहिँ तपाईँले यो कम्पनीबाटै प्रोफिट हुन्छ या हुँदैन भन्ने चाहिँ तपाईँको जिज्ञासा पनि रहेको होला हैन। यो एरियालाई जबसम्म ब्रेक गर्दैन, यो एरियामा भोलि पनि नेगेटिभ क्यान्डल बन्छ भने चाहिँ तपाईँले सेल गरेर निस्किन सक्नुहुन्छ, किन भन्दा एउटा रेसिस्टेन्ट लिइरहेको छ यो जोनमा हैन। यो एरियामा गएर बारम्बार रेसिस्टेन्ट लिइरहँदाखेरि चाहिँ यो एरिया जति पटक रेसिस्टेन्ट लिइरहेको हुन्छ त्यतिचोटि नै यो एरियालाई तोडेर जान अप्ठ्यारो मानिराखेको जस्तो देखिन्छ। यो एरियाभन्दा भोलि माथि क्लोजिङ दिन्छ भने त तपाईँले सेल गर्नुपर्ने स्थिति आएन र भोलिको कारोबार दिनहरूमा पनि केही नेगेटिभ देख्नुहुन्छ भने सेल गरेर तपाईँले अथवा बाई नै गरेको प्राइसको आसपासतिर झर्छ भने चाहिँ एकपटक सेल गरेर अथवा अरू कम्पनीमा तपाईँले अरू कुनै कम्पनीहरू हेरेर बाईको लागि अरू कम्पनीमा पनि जान सक्नुहुन्छ। यसैबाटै कमाउनुपर्छ भन्ने छैन हैन। लघुवित्त हो, राम्रै खालको लघुवित्त हो, ठिकठाकै खालको लघुवित्त हो हैन। त्यसैले गर्दाखेरि चाहिँ यो एरियाभन्दा माथि गएर क्लोजिङ नदिएसम्म चाहिँ यो कम्पनी माथि जान्छ भनेर हामीहरूले अथवा मैले भन्न चाहिँ सक्दिनँ। त्यसपछिको टार्गेट चाहिँ तपाईँको 2900 को आसपास हुन्छ हैन। नत्र भने यो एरियालाई माथि गएर सस्टेन नगरेसम्म चाहिँ बाईको लागि चाहिँ म भनिनँ। सेलको लागि हेर्नु भएको छ भने सेल गर्दैमा पनि तपाईँले त्यति धेरै घाटा भइहाल्ने भने होइन। एमएलबिएसएल अहिलेको लागि चाहिँ म तपाईँलाई होल्ड नै भने, भोलिको एक दुई दिन कारोबार दिनमा नेगेटिभ बन्दै जान्छ भने चाहिँ हात बाँधेर बस्नु चाहिँ म भनिनँ है त। एसएफसिएल के छ हेरौँ। एसएफसिएललाई high volatile company Samriddhi finance आज अप्पर मोमेन्टम यो एरिया लगभग लगभग 820सम्म चाहिँ भोलि आउँछ यसको प्राइस, भोलि अथवा पर्सि। अहिले 874को एरियामा छ हैन। भोलिको कारोबार दिनमा यसको प्राइस चाहिँ 817सम्म चाहिँ आउन सक्छ। तपाईँको बाई गर्ने नगर्ने तपाईँको जिम्मेवारी अथवा तपाईँको डिसिजन हो। मैले यहाँबाट के भन्न सकेँ भन्दा पहिलाको यो रेसिस्टेन्ट लिइरहेको ठाउँलाई ब्रेकआउट गरिसके पछाडि हैन यो एरियामा चाहिँ के गर्यो त भन्दाखेरि चाहिँ केही क्यारेक्टर चेन्ज भएको छ र यसलाई अप्पर ब्रेकआउट दिएर केही रेसिस्टेन्टको लागि सरी रिटेस्टको लागि आएको छ। त्यसपछि फेरि अप्पर मोमेन्टम लिने चान्स पनि हुन्छ। शेयर बजार फेरि जति धेरै बढ्यो अझ उति बढ्छ भन्ने देखिन्छ हैन। त्यसैले गर्दाखेरि चाहिँ बढ्ला नबढ्ला, तर यो एरियासम्म चाहिँ भोलिको कारोबार दिनमा देख्न पाइनेछ एसएफसिएललाई। बाइसेल तपाईँले केही भन्नुभएको छैन, मैले चाहिँ ठ्याक्क त्यो भनिदिएँ। पिआरओएफएल कतिसम्म पुग्ला? पिआरओएफएल बिलो क्लोजिङ आज म 15 मिनटको टाइम फ्रेममा छु। यही एरियाबाट फर्किनुपर्छ है पिआरएफएल। यदि फर्किएन भने त तल्लोतिर लगभग 680-82को आसपासमा देख्न पाइन्छ केही समयमा यो कम्पनीमा, आउला नआउला, तर यो देखिन्छ टेक्निकल वाइज। जबसम्म 745भन्दा माथि गएर सस्टेन गर्दैन तबसम्म बाई भनिनँ। कतिसम्म पुग्ला भनेर भन्नुहुन्छ भने यसपछिको टार्गेट 860 रुपियाँ हो हैन। र पहिलो टार्गेट चाहिँ अहिले फेरि तलतिर एउटा टार्गेट यो एरियामा चाहिँ के भएको छ त भन्दाखेरि चाहिँ देखिन्छ, जुन प्राइस चाहिँ 770 रुपियाँ हो पहिलो टार्गेट। यो भोलिकै कारोबार दिनबाट यो मार्केट चाहिँ फर्किनुपर्ने हुन्छ यो, नत्र 690 80देखि 90सम्म चाहिँ तानिन्छ progressive finance. USHC selling target, selling target 654 रुपियाँ, 650को आसपासतिर पाउनुहुन्छ भने गो फर सेल। अप्पर सोलु न्यादी के छ, न्यादी पनि हेरिहालौँ। सेलिङ टार्गेट न्यादीको लागि एउटा सेलिङ जोनमै छ न्यादी।
जबसम्म क्यारेक्टर चेन्ज हुँदैन तबसम्म चाहिँ न्यादीलाई म बाई भनिनँ। भोलिको कारोबार दिनमा न्यादी हाइड्रो पावर लगभग लगभग यो एरिया 325तिर आउन सक्छ। त्यसपछि कस्तो यसले क्यारेक्टर देखाउँछ त्यसअनुसार डिसिजन गर्नुपर्ने हुन्छ। आज पनि एउटा राम्रै सेलिङ टार्गेटमा गएर बिलो आएको छ न्यादी हाइड्रो पावरमा। यसको प्रमोटर पनि अनलक भयो जस्तो लाग्छ मलाई। 2000 करिब करिब 2021को एरिया, 2021को अन्तिमतिर आएको रहेछ र अहिले 24को अन्तिम भनेपछि 3 वर्ष पुग्न थाल्यो होइन। भनेपछि यसको प्रमोटर ख्याल गर्नु होला, नत्र प्रमोटर अनलक हुँदैछ भने सेल गरेर निस्किँदा नै राम्रो न्यादी हाइड्रोमा। सर अब बढ्यो भने 3050 ब्रेकआउट होला। नेप्से 3000 ब्रेकआउट, 3048.50को एरिया ब्रेकआउट। सङ्घर्ष धेरै छ। जबसम्म यो एरिया ब्रेकआउट हुँदैन तबसम्म नयाँ क्यारेक्टर बन्दैन। एकदम स्ट्रङ रेसिस्टेन्स छ। यो एरियालाई ख्याल गर्नुहोस्, 3000 कुरा छोडिदिनुहोस्। योलाई ब्रेकआउट हुँदा बित्तिकै बाईको लागि गएर 3000 तपाईँले के गर्नु सक्नुहुन्छ, टार्गेट लिन सक्नुहुन्छ। दामी, धन्यवाद। सिबिबिएल पनि एकपटक हेरिदिनुहोस्। सिबिबिएल के छ? सिबिबिएल डेली टाइम फ्रेम लघुवित्तमा पोजिटिभ मोमेन्टम हुँदै हुँदै गर्दाखेरि चाहिँ 1013 भन्दा तल क्लोजिङ छौन्जेलमा बाई भनिन। स्टप लस तपाईँसँग छ भने 945 भन्दा माथि होल्ड नै भने। त्यसपछि तपाईँले हेर्नुहुन्छ भने यो एरिया स्ट्रङ डिमान्डिङ जोन हो। यो जोन चाहिँ स्ट्रङ डिमान्डिङ जोन। त्यसैले गर्दाखेरि चाहिँ म यसलाई सेल अथवा बाई भनेर भनिनँ। राम्रै खालको कम्पनी हो, सरी राम्रै खालको कम्पनी हो होइन। छिमेक लघुवित्त वित्तीय संस्था लिमिटेड अलिकति हाई क्याप भएर मात्रै बन्न नसकेको हो। यो एरियातिर यदि भोलि पाउनुहुन्छ अथवा आउँछ भने चाहिँ तपाईँले स्ट्रङली बाई गरेर बस्ने एरिया 900को आसपास पाउनुहुन्छ भने 983 छ। 1010 भन्दा बिलो चाहिँ म बाई भनिनँ। सेल हेर्नुहुन्छ भने 943 भन्दा माथि छौन्जेल चाहिँ कुनै पनि आधारबाट सेल देखिँदैन। सिबिबिएल टार्गेट नै खोज्नुहुन्छ होला फेरि होइन। यो एरियामा हेर्नुहोस् टार्गेट, पहिलो टार्गेट लगभग लगभग 1150 मात्रै छ होइन। त्यति धेरै उछाल चाहिँ त्यति धेरै नजिकै छैन। अस्ति पनि लगभग लगभग 2000को आसपाससम्म चाहिँ पुगेको थियो बुलमा। त्योभन्दा पहिला चाहिँ 2600को आसपास थियो। भनेपछि अहिलेको बुलमा यति चाहिँ एक्सपेक्ट गर्न सकिन्छ कि 2000 चाहिँ। एनएफएस 50% घटेको छ, बाईको लागि जानु। एनएफएस बाईको लागि चाहिँ अहिले नै सजेस्ट चाहिँ म गरिनँ। जबसम्म 1575को आसपास अथवा 1600 माथि क्लोजिङ दिँदैन तबसम्म चाहिँ म बाई भनिनँ। यो जोनमा बाई भनिनँ। स्टप लस हेर्नुहुन्छ भने 1300 बिलो क्लोजिङ दिन्छ स्टप लस। अहिले बाई गरेको छ भने एग्रेसिभ बाईको लागि चाहिँ 1600 भन्दा माथि नै जानु पऱ्यो, तलतिर होइन एनएफएसमा है त। बाई चाहिँ भनिनँ। यो एरियामा डिस्ट्रिब्युसन भएको हो कि एकुमुलेसन गएको हो डिटेलमा ब्रोकरबाट हेर्नुपर्छ। बाई चाहिँ भनिनँ। वरुण के छ हेरौँ वरुणलाई। Varun hydro power hourly time frame breakout. मैले यो एरियामा ब्रेकआउट दिन्छ भने गो फर बाई भनेर भनेको थिएँ वरुण हाइड्रो पावरमा। आज नै माथि गएर सस्टेन गरिरहेको छ। भोलि 413सम्म आउँछ अथवा 410-12को आसपासमा आउँछ भने go for buy, clear breakout, upper momentum लिएको छ। Character higher high higher low छ। यो एरियामा केही रेसिस्टेन्ट ल्याएको थियो, माथिबाटै फर्केर गएको छ। अप्पर ब्रेकआउट सम रिटेस्ट अथवा यो एरियासम्म चाहिँ आउँदाखेरि चाहिँ तपाईँले बाईको लागि हेर्न सक्नुहुन्छ। योभन्दा बिलो आउँछ भने चाहिँ बल्ल स्टप लस हेर्नु होला। वरुणमा एकेजेसिएलको राइट सेयर लिस्टिङ भएको 2 दिन भइसक्यो। एकेजेसिएल राइट सेयर लिस्टिङ भएको भए न बाई चाहिँ भनिन है, त्यसको सप्लाई केही यो कारोबार दिन आएको रहेछ होइन। यो कारोबार दिनमा आइसके पछाडि तल्लो 200 रुपियाँसम्म पनि आएको रहेछ, त्यति धेरै रिएक्ट त गरेन, तर बाई पनि भनिन। र योभन्दा अरू कुनै कम्पनी हेर्नुहोस्, भर्खर भर्खर लिस्टेड भएको छ, 2 दिन मात्रै भएको छ भने। नेस्टोको बारेमा के छ हेरौँ। नेस्टो लघुवित्त बाईको लागि हेर्नुहुन्छ यदि भनी नेस्टो लघुवित्तमा बियरिस अर्डर ब्लकको एरिया हो। क्यारेक्टर चेन्ज गरिसकेको छ नेस्टो लघुवित्त, त्यति ठुलो क्याप पनि होइन। Higher high higher low higher high higher low higher high higher low higher high higher low resistance यो एरियामा तलतिर केही रिटेस्ट भएको छ, फेरि एउटा हाई बनो, हायर लो र हायर हाई बन्न गएको छ र यो एरियामा रेसिस्टेन्ट लिन्छ लिँदैन होइन। यो एरियामा फेरि रेसिस्टेन्ट लिन्छ भने गो फर सेल। यो एरियालाई ब्रेक गरेर माथि जान्छ र केही रिटेस्ट हुन आउँदाखेरि चाहिँ तपाईँले बाईको लागि जान सक्नुहुन्छ। अहिले भर्खरै चाहिँ यो रेसिस्टेन्टको एरियामा पुग्दै गर्दाखेरि चाहिँ बाई चाहिँ भनिनँ, नेस्टो लघुवित्तलाई बाई चाहिँ भनिनँ, sell wait. NIMB Nepal investment mega bank टेक्निकलले banking सेक्टरमा त्यति धेरै त टेवा नपुर्याउला, तै पनि हेरौँ के छ टेक्निकल वाइज। 232को एरियाभन्दा बिलो क्लोजिङ दिन्छ, गो फर सेल। 245भन्दा माथि जान्छ भने चाहिँ तपाईँले लेभलमा चाहिँ बाईको लागि हेर्न सक्नुहुन्छ। तर यो एरिया भनेको चाहिँ एउटा के हो त भन्दाखेरि चाहिँ पहिला रेसिस्टेन्ट लिइराखेको ठाउँ हो यो। अहिले यसरी हेरौँ, बुल यो एउटा राम्रो जोनमा रहेको छ, यो जोनभन्दा माथि छन्जेल सेल चाहिँ भनिनँ, बाईको लागि पनि भनिनँ। 245भन्दा माथि क्लोजिङ नदिएसम्म बाई पनि भनिनँ। यो एरिया साइडवाइज नै हुन्छ नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कमा। बाई स्ट्रङली बाई पनि म भन्न सकिनँ यो एरियामा, किन भन्दा ब्याङ्कमा त्यति धेरै चाम छैन होइन। त्यति धेरै चाम नहुँदै गर्दाखेरि चाहिँ मैले तपाईँलाई बाई गरिहाल्नुहोस् चाहिँ म भनेर यो एरियामा चाहिँ भनिनँ। कम्तीमा यो एउटा ट्रेन्ड लाइनलाई ब्रेकआउट हुन दिनु होला। त्यो भनेको लगभग 245भन्दा माथि क्लोजिङ दिनु पऱ्यो है। सेल त अब यो एरियाभन्दा बिलो 230को एरियाभन्दा बिलो आउँछ भने चाहिँ गो फर सेल। एसडब्लुबिबिएल यो एरियालाई ब्रेकआउट गरिसके पछाडि केही सामान्य पुल ब्याक, यसलाई यो पुल ब्याकमै यसलाई चाहिँ केही के गरेको छ त भन्दा यो रेसिस्टेन्ट ब्रेकआउट क्यारेक्टर चेन्ज छ यो एरियामा, तल्लो एरियामा आएको छ। यहाँ केही प्राइस एडजस्ट भएको देखिन्छ र तल्लो एरिया बुलिस अर्डर ब्लकको एरियामा आएको छ। पहिलाको रेसिस्टेन्स जहाँ लिइराखेको थियो त्यो एरियामा आएको छ। एकपटक चाहिँ स्वावलम्बन लघुवित्त वित्तीय संस्था लिमिटेडलाई रिस्क लिनुहोस्, एकपटक चाहिँ रिस्क लिँदा हुन्छ। इन्डिकेटर म फलो गरिनँ, हाउली टाइम फ्रेममा छु। स्टप लस यो 900 भन्दा बिलो क्लोजिङ दिन्छ स्टप लस, नत्र भने बाई, त्योभन्दा माथिल्लो प्राइसमा बाई नै गर्नुहोस् भन्छु, सेल चाहिँ भनिनँ। अहिले यो प्राइसमा सेल भनिनँ जबसम्म 900 बिलो क्लोजिङ दिँदैन। एसआइसिएल के छ हेरौँ। एसआइसिएललाई लोवर ब्रेकआउट 840सम्म चाहिँ केही दिनमा देख्न पाइन्छ, त्यही अनुसार डिसिजन गर्नुहोस्। यसरी घटेको यो प्यारलल च्यानललाई जब ब्रेकआउट गर्यो, यो प्यारलल च्यानललाई जब ब्रेकआउट तल्लो लोवर ब्रेकआउट गरिसके पछाडि कम्तीमा पनि यो एरियासम्म तानिन सक्छ। 837को आसपास पाउनुहुन्छ भने बाई गरेर 830भन्दा बिलो क्लोजिङ दिन्छ भने स्टप लस गर्ने हिसाबले बाई गर्नु होला, नत्र माथि गएर बाई चाहिँ गर्नुहोस् भनेर म भनिनँ। सानीमा के छ हेरौँ। सानीमा एउटा राम्रै जोनमा आएको छ। सानीमा बाईको लागि हेर्नुहुन्छ भने गो फर बाई 317 रुपियाँसम्म, स्टप लस 300 लगभग लगभग 308 बिलो क्लोजिङ स्टप लस सानीमा ब्याङ्कमा। नत्र भने यो बेलामा एकपटक चाहिँ सानीमामा रिस्क लिनै पर्छ है। सानीमा राम्रो छ टेक्निकल वाइज सपोर्ट जोनमा। पिएमएलआई भोलि 550को एरियामा बाई गरेर 540 बिलो क्लोजिङ स्टप लस, अरू केही हेरिनँ मैले यसमा। डबल टप छ, ब्रेकआउट, सम रिटेस्ट, यो एउटा बुलिस अर्डर ब्लकको एरिया, 10-12 रुपियाँको रिस्क छ यो एरियामा रिस्क लिन भने मैले यो एरियामा 550को आसपास बाई, स्टप लस 540 बिलो क्लोजिङ। एनएलआइसीलाई एकपटक हेरौँ के छ। एनएलआइसी ब्रेकआउट पछाडि के रिटेस्टको लागि आएको छ। 840तिर बाई गरेर स्टप लस 810 रुपियाँ बिलो क्लोजिङ स्टप लस, बाईको लागि 840 रुपियाँतिर भोलि पाउनुहुन्छ भने एनएलआइसीमा गो फर बाई। एनआइएल के छ हेरौँ। एनआइएल यो एरिया ब्रेकआउट जबसम्म हुँदैन, 960 माथि गएर क्लोजिङ जबसम्म दिँदैन तबसम्म चाहिँ बाई भनिनँ। सेलको लागि हेर्नुहुन्छ भने एकदमै स्टप लस हेर्नुहुन्छ भने 930 रुपियाँ बिलो क्लोजिङ स्टप लस। त्यसपछि तल्लो एरिया भनेको 876-77को एरिया भनेको फेरि के हुन्छ त भन्दा बुलिस अर्डर ब्लकको एरिया हो, त्यो एरियामा एकचोटि रिस्क लिन सक्नुहुन्छ, नत्र भने यो एरिया भनेको साइडवेज एरिया हो एनआइएलमा। NBL Nepal bank limited indicator wise चाहिँ म हेरिनँ, जता ब्रेकआउट दिन्छ त्यतै हेर्नुहोस्। 296 माथि जान्छ गो फर बाई, 280 बिलो आउँछ क्लोजिङ दिन्छ स्टप लस नेपाल ब्याङ्कमा। रेगुलर भ्यू, धन्यवाद, नाइस एनालाइसिस।
हजुरलाई पनि धन्यवाद। एनआइसिई त कम्पनी नै छैन। ए सरी, नाइस लेख्नु खोज्नुभएको, thank you. निफ्रा 325 छ, बाई चाहिँ निफ्रामा 326। निफ्रालाई हेरौँ, मसँग निफ्रा 326मा बाई, त्यो माथि गएर बाई गर्नुभएछ। एकुमुलेसन गर्ने हो, 300 भन्दा माथि क्लोजिङ दिनु पर्यो। स्टप लस गर्नुहुन्छ 273 बिलो क्लोजिङ दिन्छ भने स्टप लस। त्यसपछिको बुलिस अर्डर ब्लकको जोन हेर्नुहुन्छ भने त्योभन्दा तलतिर नै के छ त भन्दा बुलिस अर्डर ब्लकको जोन छ। स्टप लस गर्नुहुन्छ भने फेरि बुलिस अर्डर ब्लकको एरिया नजिकै छ हैन। एकुमुलेसन अलिक ठुलो हाई क्याप कम्पनी भएको भएर यो एरियामा एउटा राम्रै स्विङ देख्न पाइएको थियो। यो एरियाबाट बढिरहँदाखेरि त लगभग लगभग 95% बढेको कम्पनी सामान्य रिटेस्ट छ। 326 अलिकति महँगै हाल्नुभयो हैन, नत्र भने यो एरियासम्म चाहिँ वेट नै गर्नुहोस् 272सम्म। निफ्रालाई अलिकति माथिल्लो बाई छ, त्यो त सहजै पुग्छ केही समयमा, तर पनि तत्काल अलिक छिटो कमाउनु पर्ने जस्तो देखिन्छ यदि भने यो एरियासम्म चाहिँ वेट नै गर्नु होला। कि एकुमुलेसन पनि गर्न सक्नुहुन्छ, एकुमुलेसन गर्ने यही कम्पनीमा हो भने। आज कमेन्टहरू अलिकति धेरै लाग्यो मलाई। इन्डियाको मार्केट क्र्यास हुँदैछ, इन्डिया उताको कारणले यता पनि केही प्रभाव चाहिँ हुनसक्छ, सम इफेक्ट चाहिँ पर्न सक्छ। रावा के छ हेरौँ, रावा हाइड्रो, वाउ, रावामा त अप्पर मोमेन्टम छ, हायर हाई हायर लो, केही करेक्सन हुँदै बढ्दै, करेक्सन हुँदै बढ्दै 829 हाइड्रो पावरको प्राइस अलिक महँगो त महँगो नै भयो। अल टाइम हाईमा को आसपासमा कुदिराखेको छ। एकदमै टाइटली स्टप लस लिएर हिँड्नु होला। यस्तो खालको कम्पनीमा तपाईँले ट्रेड गर्दै हुनुहुन्छ यदि भने चाहिँ यो कम्पनी अथवा यो प्राइस 30 रुपियाँ हो, तपाईँ यो एरियामा आउँदा बाईको लागि जानुहुन्छ भने पनि 800 बिलो आउँदा बित्तिकै क्लोजिङ। टार्गेट चाहिँ म अहिले भनिनँ, पहिलो टार्गेट त 950को आसपास हुन्छ, त्यसपछि अर्को हाई बनाउन जान्छ भने अझै माथि होइन, किन भन्दाखेरि यही एरियामा आएको छ, फेरि यही एरियामा सपोर्ट लिएको छ, फेरि बढेको छ, यही एरियामा सपोर्ट लिन सक्छ र फेरि बढ्दै गर्दाखेरि चाहिँ यसरी यो मार्केटमा चाहिँ यस्तो किसिमको चाहिँ बढोत्तरी देख्न पाउन सकिन्छ यसमा। अब यदि यो यसको क्यारेक्टर चेन्ज गर्यो भने गो फर सेल, त्यति नै भने मैले। रावामा अल टाइम हाईमा छ होइन, दुई कारोबार दिन घटेको छ, फेरि भोलि यो एरियामा आएर यो फेरि त्यो पोजिटिभ सर्किट लाग्ने पनि यसको ऊ हुँदैन। यो मार्केट अब माथि नै गएको उडेको कम्पनीलाई चाहिँ हामीले यति नै टार्गेट भनेर भन्न मिल्दैन जबसम्म नेगेटिभ अथवा आफ्नो क्यारेक्टर चेन्ज गर्दैन। अहिलेसम्म क्यारेक्टर चेन्ज गरेको छैन, बढ्ला नै भन्ने हो होइन। यस्तो कम्पनीमा गएर तुरुन्तै बाई गर्ने गरिहाल्नु, सपोर्टमै गएर बाई गर्नुहोस् पनि म भन्दिनँ। तपाईँहरूले गरेका कमेन्ट लगभग लगभग यति नै थिए। हुन्छ, आजको भिडियो लामो भयो क्यारे, हुन्छ आजलाई यति नै गरौँ। हस् त, धन्यवाद, नमस्ते।